अहिले चाहिँ यो बाटो यता छँदै छैन र अलिअलि भएको भए सायद यतातिर गाडी कुदिहाल्थ्यो होला। म तपाईँलाई देखाइरहेको छु हाम्रो इन्जिनियर साहब कसरी आउँदैछन् भन्ने कुरा देखाउँछु। यस्तो बाटो छ।
तपाईँकै छोरा हो त?
हजुर सर, मेरो छोरा, सबै छोरा, मेरो छोरा, ठुलो दाइको छोरा अहिले कोही पनि छैन, माथि छ।
के भएको?
ल ठिक छ, ठिक छ, अब त्यस्तै हो, केही गर्न पुल थाप्नुपर्छ भयो भने होइन, सक्यो भने।
त्यो नमरेर अहिले हर्क सम्पाङले तिनीको दुम्लीमा यस्तो यस्तो मान्छे मरेछ, सबै घाट त नै हेरेर हर्क सम्पाङले मेरो घरबाट म सबैले आफ्नो आफ्नो नेपाली जनताले सबैले 10 रुपियाँ भए पनि पैसा खर्च गरेर चाहिँ त्यसमा तुन हुनुपर्छ। गणेश ठाकुरले के भन्ने रहेछ, इन्डियाबाट हाम्रो प्रधानमन्त्री आएको छैन, त्यहाँबाट त यो हर्क सम्पाङ भनेको अलि फर्जी मान्छे हो, सुनेको छु मैले।
ए ओहो,
तपाईँको बत्तीदेखि 36 जनासम्म हो, 36 जना।
36 जना।
हजुर।
कुन कुन उमेरकाहरू खसेका छन्?
कोही 15 वर्षदेखि लिएर 40-45 वर्षसम्म।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अन्ततगत दुईवटा हिरो गाडी यिनै भए र यो चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि तपाईँको चाहिँ यो अहिले दार्चुलाको यो ब्यास गाउँपालिकाको, सर यो कति नम्बर वडा हो? यो
यो वडा नम्बर 2 राङथल भन्ने ठाउँ।
राङथल भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि त गाडी जाँदैन हाम्रो।
अब जाँदैन सर, हिँडेरै जानु।
अब कति लाग्छ यहाँबाट हामी हिँड्नु?
यहाँबाट हिँड्न हामीलाई 1 घन्टा सवा घन्टा लाग्ला।
लाग्छ है। अघि उताबाट हामी हिँडेको जति रहेछ
हजुर, अब 1 घन्टा 1.5 घन्टा बढीमा।
है। अनि त्यहाँ चाहिँ एउटा बस्ती आउँछ दुम्लिङ भन्ने।
हजुर, त्यहाँ बस्ती छ, वडा नम्बर 2 को बस्ती छ एउटा दुम्लिङमा।
ए ल, अब हामी हाम्रो कार्यकारी अधिकृतज्यूले जानकारी दिनुभयो।
के लुगा त फेरि यहाँ यस्तै छोडे नि केही फरक पर्दैन यहाँ।
ल यहाँनिर चाहिँ अब यसरी जाँदैछौँ हामी,
ऊ त्यो घरवालालाई भन्ने होला बरु।
यसरी अब अगाडि बढ्दैछौँ हामी। अब यहाँबाट हामी हिँड्दैछौँ पैदल।
साथीहरू, यति बेला दार्चुलाको ब्यास गाउँपालिका 2 राङथल भन्ने ठाउँमा आइपुगेको छ।
ल
दार्चुला तिङ्कर सडक भएर यहाँसम्म आइपुगेको हर्क सम्पाङको टिम अब यो राङथलबाट पैदल हिँडेर दुम्लिङसम्म पुग्नेछ।
यो राङथल रहेछ।
हरेक अपडेटको लागि हरिप्रसाद जोशीलाई फलो गर्न नछुटाउनु होला है।
र यहाँबाट
हिँड्न ढिला हुन्छ, ल लागौँ, अब ढिला हुन्छ,
यतिखेर आकाशमा हेलिकप्टर उडिरहेको छ। यो भारतको यो पहाड भित्ता हेर्नुहोस् त, यत्रो डेन्जर भित्ता छ। र अब हामी जाँदैछौँ अगाडि यहाँबाट। र यो माथि आकाशमा यतिखेर हेलिकप्टर कराइरहेको यहाँले सुनिरहनु भएको छ है, यसरी उडिरहेको छ। सायद यो भारतीय हेलिकप्टर हुनुपर्छ, महाकालीको नदीको तिरैतिर लगाइरहेको छ। र अब हामी दुम्लिङतर्फ अगाडि बढिरहेका छौँ। अत्यन्त यो लेख रहेछ, समुद्र सतहबाट कति छ भन्ने कुरा चाहिँ अब एक्चुअली मलाई चाहिँ थाहा भएन। म तपाईँहरूलाई अब देखाउँछु एक्चुअली समुद्र सतहबाट कति छ यहाँको हाइट भन्ने कुरा। र यसो भन्दै अगाडि बढिरहेको छु। अब तपाईँहरूलाई लिएर जाँदैछु जुन चाहिँ यो दुम्लिङतर्फ। यहाँसम्म गाडी आउँदो रहेछ, दुम्लिङवासीहरूको हुनसक्छ। यहाँ सरसामानहरू यसरी राखिएको छ। र अब यहाँबाट हामी 1-1.5 घन्टा हिँड्छौँ अरे भनेपछि हामी 12-1 बजे पुग्दो रहेछौँ। यसरी यो बाटो पार गर्दै हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ 1750 मिटर हाइट रहेछ, त्यति हाइट रहेनछ यो समुद्र सतहबाट 1750।
सर, यो ठाउँको नाम राङथल हो।
राङथाल है। ओहो ल नमस्कार हजुर।
त्यहाँसम्म जग्गा।
ल यहाँको शुभ नाम भनिदिनुहोस् न हजुर, तपाईँको नाम?
ख्याल गर्नु। हजुर हजुर, मेरो नाम रघुवीर सिंह उन्ज्याल हो।
हजुर।
म यिनी हाम्रो सरज्यू, यो मेरो भिनाजु हो।
ए
म भेट गर्न।
ए ल हस्, धन्यवाद, हामी लाग्यौँ है त।
हजुर है।
हस् हस्, ल हामी अगाडि बढ्यौँ। 1750 मिटरको हाइट रहेछ यो समुद्र सतहबाट। अगाडि बढिरहेका छौँ। यी नागीहरू, यी भित्ताहरू, अब नागी त के भन्ने, यसलाई पहरा भन्नु पर्ला। र यतातिरको भोटे कुकुर त्यस्तै छ, डम्बर सरसँग निकै धेरै कुराहरू गर्दै आएको, जर्मन सेफर टाइपको। हेलो हेलो हो है। र हाम्रो टोली अगाडि बढिसकेको छ, हामी अगाडि जान्छौँ। अब तपाईँहरूलाई आज कहाँ पुग्छौँ र के गर्छौँ र कति बेला कहाँ फर्किन्छौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। र यो ठाउँ चाहिँ एकदम डेन्जर रहेछ बाटो, यहाँ त गाडी भाँसिएर यहाँदेखि उता जान सक्ने अवस्था रहेनछ। र सायद मलाई लाग्छ स्थानीयवासीहरूले
सफा गऱ्यो भने झन्छ भन्छ, बजेटै दिएनछ नि त।
यो चाहिँ स्थानीयवासीले चाहिँ सरकारले बजेट नदिएपछि यो बाटो क्लियर गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा रहेछ।
1 करोड दिएछ क्या, 1 करोड दिएछ, अस्ति सकिएछ।
र यहाँ यसरी उहाँहरूले काम गरिरहनु भएको छ नेपाली सेनाले।
बिजुलीको विस्तार गर्दो रहेछ है।
ल अझै त्यो ठाउँमा त बिजुली नै छैन क्या है,
त्यो सोलरहरू सानो हाइड्रो पावर कतै निकालेको र बाढी आएर बिजोग छ नि।
त्यस्तो छ। राम्रो डम्बर सरको चाहिँ अनुभवहरू सेयर निकै गरेँ मैले र अगाडिको भिडियोमा तपाईँले देखिसक्नु भएको छ। हामी जाँदैछौँ अगाडि।
यो सबै घाँस काट्ने है, यिनीहरू सबै घाँस काट्छ, गाजियो भन्छ।
ओहो गाजिया,
अनि घरमा ल्याएर चाहिँ राख्ने हो, अनि मल पनि हुन्छ, घाँस पनि हुन्छ। यो असोज कार्तिकमा काट्छ।
ओहो
अनि यो आगो लगाएको अस्ति सबै।
है, र हरियाली रहेछ। र अब हिँड्दै जाँदैछौँ हामी अब
तर यो बेस भयो नि त, यहाँदेखि एकैचोटि माथि हेर्नु न कति किलोमिटरमा जाँदा कति हाइट बढ्छ, बेसमा छ नि त खोलाको।
है, यस्तो रहेछ। यहाँ अगाडि बढ्दै जाँदैछौँ हामी। अहिले चाहिँ यो बाटो यता छँदै छैन र अलिअलि भएको भए सायद यतातिर गाडी कुदिहाल्थ्यो होला। म तपाईँलाई देखाइरहेको छु हाम्रो इन्जिनियर साहब कसरी आउँदैछन् भन्ने कुरा देखाउँछु। यस्तो बाटो छ।
सुक्खा पहिरो ब्लास्ट गर्दाखेरि
यसरी हामी दुम्लिङतर्फ अगाडि बढिरहेका छौँ। बाटो बिजोग छ है, धेरै हाम्रो बाटो यस्तो छ। अहिले त्यो भिर कट्यौँ जुन चाहिँ हिँड्न नै बाख्रा लडी मर्ने, बाँदर लडी मर्ने भिरबाट अब यो पारीको भित्ता चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ भारत हो। पारी भित्तामा भारतीय यो यस्तो रक फाउन्डेसन छ जहाँनिर होइन। यहाँसँगै अब तपाईँलाई लिएर जाँदैछु दुम्लिङतर्फ। यस्तो ठाउँ तपाईँले देखिरहनु भएको छ जुन यो ठाउँको बारेमा र जहाँ तुइनबाट चाहिँ वारपार गरेर जीवन गुजारा गर्नुपर्ने अवस्था। र यो माथि माथि भिरमा गाईहरू चरिरहेका पनि रहेछन् है। यतातिर अहिले यो सेना, नेपाली सेनाले यो बाटोको ट्र्याक खोलेको रहेछ, तर यसलाई क्लियर गर्नुपर्छ भन्ने कुरा छ। 4 किलोमिटर बाँकी रहेको छ अरे। त्यो 4 किलोमिटरलाई ट्र्याक क्लियर गरेको भए अत्यन्त राम्रो हुन्छ भनेर यहाँका बासिन्दाहरू नेपाली भूमिबाट तुइन नतरिकन चाहिँ आफ्नो सदरमुकाम जान सक्थे भन्ने यहाँका स्थानीयहरूको पनि कुरा छ। र अब अझ राम्रो त त्यहाँ तुइन बन्यो भने, तुइनबाट पुल बन्यो भने चाहिँ पारीबाट 1.5 घन्टामा खलङ्गा बजार पुग्न सकिने रहेछ। र यहाँ नेपाली सेनाको यो यस्तो चिजहरू राखेका छन् यहाँ। र यहाँ खन्दै खन्दै गइरहेको रहेछ बाटो। लगभग लगभग हामी केही थोरै गाडीमा हिँड्यौँ अघि बिचमा, गाडी छोडेर 1-1.5 घन्टा हिँड्यौँ भने अहिले चाहिँ यो 1750 मिटरको समुद्र सतहको हाइटमा रहेछौँ। यतिखेर भेडेटारभन्दा धेरै चिसो ठाउँ र अग्लो ठाउँ नै छ होइन। यसरी यो भित्ताहरूमा सामान्य ट्र्याक बनेको रहेछ। यसलाई क्लियर गरेको भए यहाँका बासिन्दाहरू आफ्नै देशको गाडी चढेर हिँड्न सक्थे भन्ने कुरा पनि छ है। र पारी धर्का जस्तै देखिरहनु भएको छ भारत महाकाली नदीको तिरैतिर तपाईँको चाहिँ यसरी सडक 2 लेनको सडक बनेको छ होइन। र त्यताबाट हाम्रो नेपालीहरूले धेरै बाटो प्रयोग गर्नुहुँदो रहेछ। यहाँनिर चाहिँ ओहो नमस्कार हजुर, के गर्दै हुनुहुन्छ हजुर?
रोडी निकालौँ सर, गिटी हो सर।
भनेपछि गिटी है यो बाटोको लागि?
बाटोको माथि गाउँ जाने
बाटोको लागि सर, उता पिसिसी बाटो बन्दैछ।
ए अब यहाँबाट दुम्लिङ कति टाढा?
1 घन्टा लाग्छ सर।
अझै यस्तै बाटो छ?
यस्तै बाटो छ।
ल हस्, धन्यवाद है त। दुम्लिङ हामी अब लगभग 1 घन्टाको बाटो पार गरेर जानुपर्ने रहेछ। यो अहिले देखिरहनु भएको छ यो बिजुली पोलहरू है, यस्तो हेरेर रिङ्गटा लाग्ने गरी भिर तल सास निकै बढिरहेको छ। यो बाटोहरू क्लियर गर्यो भने चाहिँ गाडी कुद्छ भन्ने कुरा छ, तर कसले गर्ने? सरकार सुदूर दूर छैन भनेर बालेन शाहज्यूले जुन भन्नुभयो दूर रहेछ, किनभने राज्यको जुन नीति निर्माण गर्ने तहले नदेख्ने गरेको दूर है। यस्तो भिर काटेर ल हेर्नुहोस् त, आङसिरिङ हुने गरी पारी बाटो मुनि महाकाली सुसाइरहेको छ। अनि यस्तो बाटो जुन हामी हिँडिरहेका छौँ, सास बढिरहेको छ। लाग्छ तपाईँलाई यो एउटा यस्तो विकट भूगोल, विकट भौगोलिक क्षेत्र भएको ठाउँ, यहाँबाट चिप्लेर झऱ्यो भने सिधै महाकाली नदीमा झरिन्छ है। ल हेर्नुहोस् है, दुम्लिङ जाने बाटो दार्चुलाको यस्तो अवस्था छ। यहाँबाट एउटा ढुङ्गा झऱ्यो भने महाकाली नदीमा झर्छ है। अन्जानमा बाई मिस्टेक लड्यो भने यहाँबाट कहाँ पुगिन्छ भन्ने छैन। यस्तो डेन्जर बाटो, यस्तो बाटोमा मोटर बाटो बनिरहेको छ यो ठाउँमा। यो बाटोमा नहिँडी साध्य छैन, सुख छैन रे। यहाँका बासिन्दाले हामी त अनागरिक भन्नुको पीडा यही रहेछ। देशबाट पाउने सेवा सुविधा भनेको केही पाइन्न रहेछ है। यस्तो ठाउँमा हिँड्दै दुम्लिङतर्फको यात्रा अगाडि बढिरहेको छ। यी फाँटहरू भारतका पहाड हुन्, भारतका भित्ता हुन्। यो देखिएको बाटो भारतको हो। टु लेनको अत्यन्त दामी बाटो देखिरहनु भएको छ। यो लिपुलेकसम्म पुगेको छ अरे, चाइनाको बोर्डरसम्म पुर्याएको छ। तर नेपालीहरू यही पीडामा पिल्सिएर बस्नु परेको छ। यस्तो बिहाल ठाउँ तपाईँ भन्नुहोस्, हामी यहाँबाट अब नेपाली भूमि हो या इन्डियन भूमि भन्न सक्ने अवस्था छैन। ठ्याक्कै यहाँ अलिअलि हिमाल देखिँदैछ। यो दार्चुला तिङ्कर सडक खण्ड र यो पारी देखिएको सुन्दर बस्ती देखिने ठाउँहरू चाहिँ भारत नै रहेछन्। हामी पूर्वमा अक्करको भिर भन्ने गर्थ्यौँ, यहाँ अक्कर होइन बाँदर लडी मर्ने भिर रहेछ। ल यस्तो छ। यो माथि सुन्दर हिमाल अलिकति देखिएको छ। हामी यही बाटो तेर्सो तेर्सो लाग्दैछौँ। एकजना आमा पनि हुनुहुन्छ यहाँ, बुढी मान्छे हामीसँग हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। र अस्ति पानी पर्दा सायद यहाँबाट खोला झरेको हुनुपर्छ। अत्यन्त विकट, अत्यन्त दुर्गम यो ठाउँ, आज राज्यबाट उपेक्षित यो ठाउँ तपाईँले देश विदेशबाट हेरिरहनु भएको छ। पक्कै पनि तपाईँले थाहा पाउनुभयो दार्चुलाको अवस्था।
त्यत्तिकै माननीय हर्क साम्पाङज्यूले यहाँको त्यो अवस्थालाई सेयर गर्नु भएन र घोषणा गर्नु भएन भन्ने लाग्छ मलाई है। निरन्तरको हिँडाइ छ, अब हाम्रो हिँडाइ 1-1.5 घन्टाको हुनेछ। ल हेर्नुहोस् है, तपाईँहरूले भोलि श्रमदान गर्न आउनुपर्दा र यहाँ यकिन भयो भने यही बाटो हो र यही ठाउँमा र ठ्याक्कै फर्केर हेर्दाखेरि तल देखिरहनु भएको छ भारतीय सडकमा आनन्दले गुडिरहेका यी गाडीहरू है, हरन बजिरहेको छ। तर यता हाम्रो भने चाहिँ यस्तो हालत छ, बेहाल अवस्था छ। यो पहराको बाटो है, यो नेपाली सेनाले यो ट्र्याक खोलिरहेको रहेछ। यहाँ सानो मात्रै एक्सिडेन्ट भयो अथवा खसियो भने बाँच्ने चान्सै छैन यहाँ। र उद्धार कसरी गर्ने? यो हेर्नुहोस् त, ढुङ्गा हो। यस्तो बाटो छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। हामीसँगै रहनुहोला, जहाँ पुग्छु म त्यहाँको दृश्य देखाउनेछु। दर्शक महानुभाव, उहाँको यो पीडा र रोदन साँच्चै एउटा यस्तो छ होइन, जुन चाहिँ तुइनबाट उहाँको आफ्नै बडा बुवाका छोरा खसेर मरेका रहेछन्, त्यो पीडा छ। र यसो भन्दा हामी लगभग लगभग यो दुम्ली भन्ने ठाउँमा आइपुग्न लागेको हो कि भन्ने अन्दाज लागिरहेको छ। अब हेरौँ यो दुम्लिङ कस्तो ठाउँ रहेछ र यहाँ कसरी हामी आइपुगिरहेका छौँ भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछु। र जहाँ चाहिँ यो तुइन काटिएको ठाउँ भनेर हामी आइरहेका हौँ खास गरेर चाहिँ। र अहिले यतातिर चाहिँ बाटो निकै राम्रो रहेछ होइन, तर बाटो यो यहाँनिर चाहिँ राम्रो छ, अन्त त तपाईँले देखिहाल्नुभयो। र वास्तवमै भन्नुपर्दा यति पीडादायी क्षेत्र भन्नुपर्छ ठाउँ होइन, र वास्तवमै नेपालमा पनि यस्तो रहेछ। र यी त नजिकैबाट देखिने कुरा भए, योभन्दा अरू महाविकट ठाउँहरू पनि छन् भन्ने कुरा छ। ती ठाउँहरूको अवस्था कस्तो होला झन् है। यसो भन्दै हामी यो दुम्लिङ नै होला सायद, हामी यहाँ आइपुगिरहेका छौँ। खच्चडहरू रहेछन् यहाँ, खच्चडको यति धेरै यो ढाडमा बोक्ने चिजहरू छन् र ढुवानी गरेर खानुपर्ने अवस्था। पारी मोटर बाटो, चिल्लो मोटर बाटो छ है, यस्तो छ। र हामी यसो गर्दै हिँड्दै हिँड्दै दुम्लिङ आइपुगेका छौँ भन्ने मलाई लाग्छ, सायद हो कि होइन दुम्लिङ, यस्तो ठाउँ छ। दर्शक महानुभाव, यतिखेर यो दुम्लिङ जाने क्रममा यहाँ दुईवटा खच्चड भेट्यो हामीले, घोडा या खच्चड के हो यो होइन, यहाँ देखिरहेको छौँ। अब दुम्लिङ पुग्न लागेको हो कि के हो, कुकुर र दुईवटा घोडा भेट्यो है दर्शक महानुभाव यहाँ हर्क साम्पाङ।
उल्टा सुल्टा भनेर छन्, यो हर्क सम्पाङले केही पनि गर्न सक्दैन।
ल
यसको कुरा भनेपछि गणेश ठाकुरलाई सिधै के भनेर रहेछ भनेपछि यसको कुरा त खालि बेफाल्तु कुरा हो भन्न सुने हो म यस नेटमा। हजुर सर, मेरो छोरा, सबै छोरा, मेरो छोरा ठुलो दाइको छोरा अहिले कोही पनि छैन, यो माथि
तपाईँकै छोरा हो त?
के भएको?
छ।
ल ठिक छ, ठिक छ, अब त्यस्तै हो, केही गर्न अब पुल थाप्नुपर्छ भयो भने होइन, सक्यो भने।
त्यो नमरेर अहिले हर्क सम्पाङले तिनीको दुम्लीमा यस्तो यस्तो मान्छे मरेछ, सबै घाट त नै हेरेर हर्क सम्पाङले मेरो घरबाट म सबैले आफ्नो आफ्नो नेपाली जनताले सबैले 10 रुपियाँ भए पनि पैसा खर्च गरेर चाहिँ त्यसमा तुन हुनुपर्छ। गणेश ठाकुरले के भनेर रहेछ, इन्डियाबाट हाम्रो प्रधानमन्त्री आएको छैन, त्यहाँबाट त यो हर्क सम्पाङ भनेको अलि फर्जी मान्छे हो सुनेको छु मैले।
ए
मेरो दुईवटा छोरा छ, दुईवटा छोरी छ, म सबै कुरा सुन्छु।
है
मुजी भोट दिएर यो पालो दार्चुलामा जितेछ भन्ने मलाई थाहा छ।
है
मुजीलाई म त कङ्ग्रेसमा भोट दिएँ, एउटा घन्टीलाई दिएँ, माटो पनि म चिने चिनेर आया पनि थिएन।
हो,
हजुर आएपछि त अब त चिनी जानु पऱ्यो नि।
तपाईँको चाहिँ को चाहिँ उ भएको,
दाजुको छोरा भयो।
मेरो दाइको छोरा नारायण सिंह बुढाथोकी खसेको यहाँ तुन चुनेर लगभग लगभग साल होइन सर, लगभग लगभग यो जङ्गल जानु अगाडि लगभग 8-9 महिना एक सालै मान्थ्यो, 12 महिना समथिङ हुँदैछ मेरो छोरा यहाँ बितेको लास्ट काण्डमा।
के नाम? उनी पनि खसेको कति साल अगाडि है?
हर्क सम्पाङले के सोचेको रहेछ भने यति सानो बच्चा बिचारी नारायण नेटमा हेरेर रहेछ के यस्तो
को नानी हो त्यो चाहिँ? सानो नानी को हो?
सानो नानी होइन र त्यो सानो नानी त हाम्रो
बुढाथोकी नै हो नि उहाँ पनि, सौकै हो, ब्यासी
त्यो
के हो
हो।
त त्यहाँ दुम्लिङको त्यहाँको होला,
रोएर कुरा गर्दा?
ए अँ,
तर यहाँ चाहिँ हाम्रो छोरा मरेको त्यो झुन्डिएको त अब छोराको फोटो थिएन, युट्युबमा नेटमा हाले। अब नारायण सिंह बुढाथोकी भनेको यो दुम्लीमा सबैले यति मान्ने जाने खाने पिने सबैले बस यताउति अङ्कल भनेर मेरै छोरा ठुलो भएको। अब उसको एउटा मात्र सानो छोरा छ, नाम याद आयो त मलाई रुन आउँछ।
ल ल, नरुनु नरुनु, केही हुँदैन केही हुँदैन। अब बिस्तारै सक्यो भने अब मिलाउनु पर्छ।
सरहरूले भेट्यो, हजुरले भिडियो गर्नुहुन्छ, मलाई आँखाबाट छोराको कुरा गर्दा मलाई आँखाबाट आउँछ। अब मेरो
उहाँको छोरा
उहाँको दाजुको
दाइको केही पनि छैन,
दाजुको छोरा
छोरा हो।
मेरो दाइको छोरा हो,
बित्नु भएको?
हो खोसेर
एउटै आमाको हो एउटै बुवाको हो। नारायण बुढाथोकी भनेको एउटै बुवा आमाको हो। मलाई यस्तो कुरा गर्दै मलाई रिस आउँछ, यस्तो आँखाबाट आँसु खस्छ।
त्यसो भए त पहिलाको भन्दा त रोड त बिस्तार हुँदै रहेछ। अब 4 किलोमिटर छ, रोड भयो भने राम्रो हुन्छ।
हो रोड भनेको यस्तै छ, यो रपला गाविसको मान्छे सबै लुटी माडी यताउति आफ्नो आफ्नो अपना काम बनता, भाड में जाए जनता, ऐसे तो होता है। मैं तो इंडिया में अपना गाड़ी है, अल्टो है, इंडिया में नेपाल में घोड़ा है, अभी बीबी को लेने के लिए घसकू जा रहा हूँ।
दुईवटा रहेछ, दुईवटा रहेछ।
लेकिन आप लोग भी, मैं तो हिंदी भी बोलता हूँ, ऐसा कि हाँ मैं ऐसा टेंशन नहीं लेने का।
हिंदी भी बाबु, हिंदी में बोलो, वो उत्तराखण्ड नजिक है ना।
लेकिन हर्क सम्पाङ भनेको मलाई नेटमा धेरै हेर्छु के, कति मान्छेले कमेन्टमा, कितना आदमी ने कमेंट में देखता हूँ, गणेश ये तो फर्जी आदमी है यार, ये क्या कर पाएगा, हमने कितना पिथौरागढ़ में बात किया, क्या कहाँ बात किया, लेकिन ये तो इसने सीधे कैसा बोल दिया यार।
हिंदी में बोला, हिंदी में बोला नहीं भयो, इंडिया बोला नहीं। हाँ
तुमने मैं फूल लगाता हूँ बच्चे लोग को घाट में तरते तरते बेचारी हर्क सम्पाङ रोया, मैं रोना तो क्या है रे। हाँ हर्क सम्पाङ रोया भाई, मैंने नेट में देखा, मजाक होगा सही होगा उसको पता होगा। ऐसा करना, जाना गाँव में, मैं तो थोड़ा बिजी हो गया, मेरे घर ये रास्ते के ऊपर में 8 कमरे का ऊपर से लेंटर होगा, उसमें जाना बैठना का ऐसा बोलना, और रास्ते में 2 घोड़ा वाला मिला था, चाय पानी मेरा मम्मी होगा, बीबी को लेने जा रहा हूँ।
ठीक है ठीक है, हाँ हाँ ठीक है ठीक है,
आप लोग क्या बोलना, चाय पानी तो पिलाओ बोलना, मम्मी घर में होगा, कोई खाना खाना नहीं खाया होगा तो आप लोग खा लेना। हाँ हाँ सर, हाँ सर, हर्क
ठिक छ, ठीक है ठीक है,
ठिक छ ल।
सम्पाङ को जिंदाबाद बोलता हूँ।
ल ल ठीक है ठीक है ठीक है।
अब ऐसा बोल ना तुमने, नो आदमी क्या बोल रहा है, हर्क सम्पाङ ने अगर पुल कर दिया तो सबसे बड़ा डॉन हर्क सम्पाङ ही होगा, ऐसा बात है हमारा।
वो मैसेज भेज दूंगा हर्क से मैं आपका मैसेज वो भेज दूंगा, ठीक है।
तपाईँको नाम भन्नुहोस् न, नाम।
नाम नाम नाम, आपका नाम के? बुढाथोकी है?
मेरा नाम करणसिं बुढाथोकी
करणसिं
तपाईँ
प्लस
बुढाथोकी।
दुम्लीको?
दुम्लिङको ब्यास गाउँपालिका 2 को
यहाँ चाहिँ यस्तो छ, सौका समुदाय
दुम्लिङ।
सौका समुदायको म करणसिं बुढाथोकी।
ब्यासीहरूले चाहिँ बुढाथोकी लेख्छ के, बुढाथोकी थर लेख्छ।
अनि यसमा यो हजुर अहिले पुग्नुहुन्छ नि दुम्लिङमा, त्यसको तल एउटा नारायण मेरो छोरा मरेको ठाउँमा सब यार त्यो कुरा गर्दा मलाई दिक्क लाग्छ कि
अँ ठिकै छ ठिकै छ, ल ल हुन्छ हुन्छ, ल
हस् हस्, धन्यवाद
सरी सर,
ल
है त, ल धन्यवाद, thank you.
मलाई आँखाबाट आउँछ, के गर्नु, म मरौँ आँखा दिक्क लाग्छ।
Karan Singh त, ल करण सिंह।
हुन त किस्मत त जो लेखेको छ त्यस्तै हुन्छ सर। ल ठिक छ, धन्यवाद।
हस्, thank you, धन्यवाद।
हजुर आरामले गर्नु, म त यहाँ बिजी भइसक्यो।
ल
अब बुढी आउँदैछ बजारबाट, छोरा पनि आउँदैछ, 3 सालको छोरा छ, उनी आउँदैछन्, लिनुको लागि जाँदैछु, नत्र हजुरहरूसँग बस्ने छ दुईवटा कुरा राम्रो थियो।
हजुर, लिनु जानुभएको? हस् हस्, धन्यवाद है त।
ल सर thank you है।
हस् हस् हस्। दर्शक महानुभाव, उहाँको यो पीडा र रोदन साँच्चै एउटा यस्तो छ होइन, जुन चाहिँ तुइनबाट उहाँको आफ्नै बडा बुवाका छोरा खसेर मरेका रहेछन्, त्यो पीडा छ। र यसो भन्दा हामी लगभग लगभग यो दुम्ली भन्ने ठाउँमा आइपुग्न लागेको हो कि भन्ने अन्दाज लागिरहेको छ। अब हेरौँ यो दुम्लिङ कस्तो ठाउँ रहेछ र यहाँ कसरी हामी आइपुगिरहेका छौँ भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछु। र जहाँ चाहिँ यो तुइन काटिएको ठाउँ भनेर हामी आइरहेका हौँ खास गरेर चाहिँ। र अहिले यतातिर चाहिँ बाटो निकै राम्रो रहेछ होइन, तर बाटो यो यहाँनिर चाहिँ राम्रो छ, अन्त त तपाईँले देखिहाल्नुभयो। र वास्तवमै भन्नुपर्दा यति पीडादायी क्षेत्र भन्नुपर्छ ठाउँ होइन, र वास्तवमै नेपालमा पनि यस्तो रहेछ। र यी त नजिकैबाट देखिने कुरा भए, योभन्दा अरू महाविकट ठाउँहरू पनि छन् भन्ने कुरा छ। ती ठाउँहरूको अवस्था कस्तो होला झन् है। यसो भन्दै हामी यो दुम्लिङ नै होला सायद, हामी यहाँ आइपुगिरहेका छौँ। खच्चडहरू रहेछन् यहाँ, खच्चडको यति धेरै यो ढाडमा बोक्ने चिजहरू छन् र ढुवानी गरेर खानुपर्ने अवस्था। पारी मोटर बाटो, चिल्लो मोटर बाटो छ है, यस्तो छ। र हामी यसो गर्दै हिँड्दै हिँड्दै दुम्लिङ आइपुगेका छौँ भन्ने मलाई लाग्छ, सायद हो कि होइन दुम्लिङ, यस्तो ठाउँ छ। अनि यतिखेर हामी दुम्लिङ आइपुगेका छौँ र ठ्याक्कै एउटा यस्तो संरचना भएको ठाउँमा हामी आइपुग्यौँ। यो माथि लेकमा हिउँ परेको छ र ओहो,
दुम्लिङ 2का स्थानीय
यसरी
भर्खरै मात्र आइपुगे, ठ्याक्कै 12:49 यता यो तल्लो दुम्लिङ भन्छन् यसलाई। दुम्लिङका सबैजनाहरू आउनु भएको छ।
दुम्लिङवासीहरू हुनुहुन्छ यहाँ अहिले देखिरहनु भएको छ है। ल, दुम्लिङवासीहरूको यो साझना उपस्थिति रहेको छ।
पनि भनिदिनुहोस् न।
मेरो नाम महेन्द्र सिंह बुढाथोकी हो।
महेन्द्र सिंह बुढाथोकी।
हजुर।
हजुर, यहाँ तुइनको बाट कतिजनाको ज्यान गएको छ त्यो बारेमा
आजसम्म त 32देखि 36 जनासम्म हो, 36 जना।
36 जना।
हजुर।
कुन कुन उमेरकाहरू खसेका छन्?
कोही 15 वर्षदेखि लिएर 40-45 वर्षसम्म।
हजुर, त्यो सबै उता भारततर्फ जाँदाखेरि
भारतमा जाँदा आउँदा
त्यो के को लागि जानु पर्यो त्यतिखेर?
रासनको लागि खलङ्गा जाँदाखेरि पढाइ सबैको लागि त्यहीँ जानुपर्छ इन्डियामा। बिहा व्रत पनि त्यहाँको यहाँ आउँछन्, यहाँको त्यहाँ जान्छन्, त्यो चलन छ हाम्रो पारिवारिकको।
हजुर,
त्यही हिसाबले बढी जसो इन्डिया जान्छ।
अर्को कुनै बाटो अथवा कुनै माध्यम थिएन जान?
थिएन।
तुइन नै हो।
त्यही हो, यो पुरै कति साल भइसक्यो, 50 सालभन्दा बढी त्यही नै हो अगाडिदेखि।
अहिले यहाँनिर कति परिवार आउनुभएको छ त्यसरी तुइनबाट खसेको?
12 परिवार यहाँ छन्, अरू माथि गाउँतिर छन्।
हजुर,
12 परिवारको सदस्यहरू यही गाउँको, यसै गाउँको यहीँ छन्।
यहाँ आउनु भएको छ अहिले। ए, तपाईँहरू यहाँ सबै भेला हुनुभएको रहेछ, किन यसरी भेला हुनुभयो आज?
तपाईँहरूलाई स्वागत गर्नलाई हो। तपाईँहरू यो हाम्रो पुल, यो के हाम्रो झोलुङ्गे पुलको धेरै चर्चा भयो। अब आजसम्म हामीले नेताहरूलाई भन्दाखेरि केही पनि भएन। तपाईँहरू आउनुभयो, हाम्रो आशा पलाएर सबै यहाँ आएको हो पुलको लागि।
तपाईँहरूको चाहिँ के हो भनाइ चाहिँ?
यहाँ पुल हुनु पऱ्यो भन्ने बनायो। हजुरहरू मार्फत संसदमा प्रधानमन्त्रीलाई, इन्डियाको प्रधानमन्त्रीलाई त्यो गरेर यहाँ पुल हुनु पऱ्यो हाम्रो यहाँ
एउटा झोलुङ्गे पुल अथवा पुल
झोलुङ्गे पुल अनि नेपाल इन्डियाको
यो महाकालीमा बन्नु पर्यो।
महाकालीमा बन्नु पऱ्यो।
पहिले पनि यहाँ चाहिँ पुल बनाउन प्रयास भएको, तर
प्रयास भएको पहिला काठको पुल पनि थियो 5-6 महिना प्रयास चाहिँ भएको, तर केन्द्रमा चाहिँ हाम्रो गतिलो अन्यता नभएर भएन, चलेन त्यो इन्डिया।
त्यो के पुल त्यो भत्काइयो कि के गरियो?
त्यो पुल चाहिँ फाल्थ्यो इन्डियाले।
ए
जमानादेखि हो, यहाँ भन्सार भन्ने नामै छ, जमानादेखि थियो। बाजेको पालामा यहाँ पुलै थियो, भन्सार भन्ने नाम यही हो, तर आजभोलि छैन, त्यो इन्डियाले गर्दाखेरि।
भन्सार छ
हजुर, हस्।
भनेपछि त्यो पुल बनाउनु दिएला हो त?
इन्डियाले स्वीकृति दिएपछि हुन्छ। योभन्दा माथि पनि त दुईवटा पुल भइरहेको छ चाइनाको बोर्डरसम्म।
हजुर,
इन्डियाले सहमति दिएपछि बकाइदा हुन्छ।
जस्तै यो यतातिरको यो बाटो क्लियर भयो भने त्यो पुल चाहिन्छ
यो बाटोबाट खलङ्गा पुग्न 12 घन्टा लाग्छ, अनि इन्डियाबाट दार्चुला पुग्न 1 घन्टा लाग्छ। मान्छे बिरामी परेपछि 12 घन्टामा त इन्डियाको हल्द्वानीसम्म पुग्छ उपचारको लागि।
भनेपछि त्यसको लागि चाहिँ पुल चाहियो
पुल चाहियो, अनिवार्य पुल चाहियो।
है। यहाँ अलिकति ट्र्याक खन्नु बाँकी रहेछ, बनाऊ।
त्यो बाँकी रहेछ, त्यो चाहिँ ठेकामा पैसा कमी भयो भन्ने कुरा चलेको थियो। त्यसमा चाहिँ यहाँ चाहिँ अब ठेका आर्मीलाई पैसा कम दिने, गोरेटो बाटोलाई पैसा बढी दिने, यहाँको स्थानीय सरकार र प्रदेश सरकारले,
ए हो, हजुर
यदि यो जुन ट्र्याक खोलेको छ नि, यहाँ चाहिँ पक्की सडकै बन्यो भने त यतैबाट पनि छिटै होला नि।
त्यही हिसाबले यो ट्याग हुन सकेन। हजुर, पक्की सडक भए पनि हजुरको खलङ्गा पुग्न हजुर त्यहीँबाट आउनुभयो होला नि, 10-12 घन्टा लाग्छ। इन्डियाबाट केही बिरामी इमर्जेन्सी परेपछि बिहा हुँदाखेरि हाम्रो नातेदार हो इन्डियाको सबै, हाम्रो चेलीबेटीको सम्बन्ध छ हाम्रो, बिहा पनि देवता पूजा पनि सबै हाम्रो सेम सेम हुन्छ।
हजुर,
त्यसैले आउनु जानु अनिवार्य पर्छ हाम्रो, इन्डिया जान अनिवार्य, आउनु अनिवार्य।
हुन्छ।
है, हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ यो टोलीलाई यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ है। यो ए ल
आयो आयो मन पायो।
धन्यवाद।
एकचोटि यो भाइले बोल्नुभएको यो भाइले हाम्रो
ए हजुर, ए हुन्छ, यसरी चाहिँ स्वागत सम्मान भइरहेको छ यो टोलीलाई
भाइले
है। यसरी यो दार्चुला पुल अध्ययन टिम यहाँ आइपुग्दाखेरिको यो दृश्य दुम्लिङको तल्लो दुम्लिङ रहेछ।
टोली आइपुगेको छ र यहाँ स्थानीयवासीले यसरी।
यसरी अहिले सर्वे टोलीलाई चाहिँ स्थानीयवासीले स्वागत सम्मान गरिरहनु भएको छ र यो वास्तवमै यो ठाउँमा एउटा पुल बन्नुपर्छ भन्ने कुरा र अर्को चाहिँ यहाँका स्थानीयवासीले आफ्नो भनाइ राखिसक्नु भएको छ होइन। ल, यहाँ स्थानीयवासीहरू पनि यसरी सहयोग गर्नुहुन्छ, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। दुम्लिङ पुगेपछिको यो दृश्य हो दर्शक महानुभाव अहिले।
यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ, पुलको उद्देश्य लिएर दुम्लिङ आइपुगेको हर्क साम्पाङको टिम तपाईँहरू यति बेला देखिरहनु भएको छ।